नमस्कार, साँझको 5 बजिसकेको छ र हामी दुवैजना आज उपस्थित भइसकेका छौँ कल कान्तिपुर लिएर 5 to 6 every single day। आज बिहिबारको दिन, पक्कै पनि अलिकति बिहिबार भनेपछि अलिकति धर्म कर्ममा लाग्ने दिन पनि जस्तो लाग्छ मलाई चाहिँ, because I really love Thursday होइन। अब बङ्गलामुखी मन्दिर, दक्षिणकाली मन्दिर जाने दिन भनेर पनि मानिन्छ। नजिक नजिकको मन्दिरहरू गएर चाहिँ आजको दिनको शुभारम्भ पनि गरिन्छ, कहिले अन्त्य पनि त्यहीँबाट गरिन्छ। किनभने बङ्गलामुखी मन्दिरमा चाहिँ अलिक भिडभाड हुने कारणले गर्दाखेरि चाहिँ रातितिर जानेहरूको घुइँचो देखिरहेको हुन्छु मैले रातिको समयमा। सो अलिकति त्यो धर्म कर्म गर्ने दिन जस्तो लाग्छ मलाई बिहिबार।
यस, अब किन भन्दाखेरि अब हिन्दू धर्ममा होइन, यो हप्ताको 7वटा बारमा एउटा बार कुनै न कुनै भगवान्को नाममा होइन समर्पित छ, राखिएको छ कि होइन।
समर्पित
जसरी अब आइतबारलाई सूर्यदेवको नाममा राखिएको छ होइन, त्यसै गरी अब सोमबार अब शिवजी, ट्युसडे is गणेश भगवान्, वेन्सडे अब होइन, वेन्सडे र थर्सडे, वेन्सडे पनि गणेश भगवान्लाई भनिन्छ होइन, अनि थर्सडे विष्णु भगवान्, अब अनि त्यसो भए बगलामुखी माता, अनि शुक्रबारलाई चाहिँ अब माताहरूकै दिन, कुनै पनि हामीले देवीहरूको चाहिँ पूजा गर्नु छ भने शुक्रबारको दिन गर्नु, अनि शनिबार चाहिँ शनिदेव।
Ganesh भगवान्, बङ्गलामुखी मन्दिर, दक्षिणकाली माता।
सो हाम्रो अब हिन्दू धर्म अनुसार चाहिँ विभिन्न दिनमा विभिन्न भगवान्लाई पुज्ने अब जुन एउटा चलन रहेको छ। So Thursday it is. So धेरैजना आज बगलामुखी माताको दर्शन गर्न जानुभयो होला। आशा गर्दछौँ बगलामुखी माताले यहाँ सम्पूर्णको मनोकामना पूर्ण गर्नुहुनेछन् भन्दै one more time guys, welcome to Call Kantipur. So this Thursday evening we are live right now through Kantipur TV HD and also through our Facebook page. अनि तपाईँलाई थाहा नै छ, बिहिबार भनिसकेपछि फेरि पनि लकी ड्रकै दिनमा हामी आइपुगेका छौँ, लकी ड्र गर्ने साँझमा आइपुगेका छौँ।
Oh yes.
सो केही समयसम्म तपाईँले हरेक बिहिबार हामीले देख्नुहुनेछ कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभको लकी ड्र गरिरहेको कल कान्तिपुरमा। सो तपाईँहरूले केही हप्तादेखि हामीले हेर्दै हुनुहुन्छ भने बिहिबारको दिन हामी यही लकी ड्रसँगै जोडिएर हाम्रो विषयवस्तु रहेको हुन्छ, because yes, getting lucky is सबैजनाको फेभरेट थिङ टु हुन्छ नि विस फर, जहिले पनि आफ्नो जीवनमा ला म लकी भइदिए हुन्थ्यो भन्ने कुराहरू होइन। सो आजको विषयवस्तु फेरि पनि हामी होइन भाग्यमानी हुने कुरासँगै जोडेर आएका छौँ। सो तपाईँलाई होइन आफ्नो जीवनमा कुन चाहिँ कुरामा ए म त धेरै लकी भएछु नि यो कुरामा भन्ने जस्तो लाग्छ, त्यो कुनै पनि कुरा हुनसक्छ, तपाईँको फ्यामिली मेम्बर, तपाईँको लाइफ पार्टनर, तपाईँको करियर, तपाईँको फ्रेन्ड सर्कल होइन, अनि तपाईँको जन्मिएको देश पनि होइन। अहिलेको समयमा त त्यो पनि छ विडम्बना होइन। कतिजना भन्नुहुन्छ ए भाग्य नै खतम भएर नेपाल देशमा जन्मिनु पर्यो भन्ने हुन्छ कहिलेकाहीँ होइन। एकदमै हुन्छ नि हामी अप्ठ्यारो स्थितिमा परिरहेको जनता हो नि त, त्यही भएर पनि
तर त्यो मलाई यो कुरामा चाहिँ कस्तो लाग्छ, जति पनि अब हामी यहाँ बस्नेले चाहिँ भन्छौँ त्यो कुरा, यहाँ बस्नेको चाहिँ एकदम फेमस डायलग थियो, ए कारण नेपाल अलिक राम्रो देशमा जान केही हुन्थ्यो तर त्यहाँ गइसकेपछि जुन नेपालीहरू त्यहाँ जन्मिनु भएको होइन, जस्तै यहाँबाट उता विदेश जानु भइसकेपछि चाहिँ त्यो विदेशको लाइफ देखेर सो फ्रस्ट्रेटेड क्या, त्यहाँको जुन त्यो रेगुलर लाइफस्टाइलहरू बस्दाखेरि चाहिँ मैले नजिकको मान्छे, त्यही भएर मलाई कहिले पनि विदेश जाने चाहिँ दिमागमा कहिले पनि आएन, राम्रो फिडब्याक आएन होइन।
जानुहुन्छ। ए राम्रो फिडब्याक कहिले आएन,
अब यहाँ बसेर होला त्यहाँनिर अब बाटो सफा सुग्घर होला होइन, अब कामहरू राम्रो पैसा कमाइरह होला, तर जुन यहाँ नेपालमा बसेर जुन फ्रिडम छ एउटा होइन, आफ्नो एउटा आनन्दले कतै जान मन लाग्ने, परिवारदेखि सबै कुराहरू छ, सबै कुरा थाहा छ आफूलाई।
अलिक पैसा बढी।
सो त्यो जन्मिएको देश होइन, त्यो सजिलो हुँदैन रहेछ अरू देशमा जाँदाखेरि, त्यो आनन्दमय चाहिँ पाउँदैन। मेबी होला आफ्नो अपकमिङ फ्युचरको लागि सोचेर जानुहुन्छ भने बेस्ट हो, तर यहाँ बसेर अब उता म के गर्छु भनेर आनन्द लिन जान्छु भन्नु भन्छ नि, त्यो चाहिँ अलिकति
त्यही भएर त देश अनि परदेश भनिएको छ होइन, नभए त होइन त्यसको नाम पनि त्यस्तै के अलिकति सुखद हुँदो हो होइन। त्यही भएर त अब आमा जननी देश भनिन्छ होइन, आफ्नो आमाभन्दा टाढा गएर कसलाई आनन्द हुन्छ होला र जस्तो लाग्छ होइन। बट स्टिल अघि सुदितले भने जस्तै न आफ्नो समय नभए पनि आफ्नो आउँदो जेनेरेसन भावी पुस्ताको लागि होइन एउटा सुदृढ भविष्यको लागि धेरै नेपालीहरू अहिले विदेशी रहेको अवस्था छ। आशा गरौँ होइन यो अवस्थामा होइन रोक लागौँ, छिटोभन्दा छिटो सम्पूर्ण कुरा हामी हाम्रै देशमा पाऊँ। सो आज अब यो बिहिबारको साँझमा हामी लकी ड्र गर्नेछौँ पक्कै पनि सेकेन्ड ब्रेकपछि। यही सेरोफेरोमा आजको विषयवस्तु रहेको छ, तपाईँ आफ्नो जीवनमा कुन चाहिँ कुरामा धेरै लकी भएको महसुस गर्नुहुन्छ त्यसको विषयमा कुराकानी गरौँ भन्दै अबको समय हाम्रो ओपनिङ सङको भइसकेको छ। So you guys just be there and enjoy the song.
Alright, welcome back after that a beautiful song, right? Here in Call Kantipur 5 to 6 and it's Thursday. Thursday भन्ने बित्तिकै धर्म गर्ने दिन पनि भनिन्छ। प्लस आज अलिकति हाम्रो कल कान्तिपुर चाहिँ अलिकति कसको भाग्यमा के छ त आज, भाग्य कतिको खतरा छ त तपाईँहरू। यदि तपाईँले कान्तिपुर पत्रिका र काठमाडौँ पोस्ट सब्सक्राइब गरिराख्नु भएको छ भने चाहिँ let's see who get lucky today. 7 lucky winners है नि त आज।
यस, आज हामी विकली लकी ड्र गर्नेछौँ जता हामीले 7वटा भाग्यशाली विजेता पाउनेछौँ। सो पक्कै पनि अब भाग्यमानी हुन कसलाई मन छैन होला, कसलाई रहर छैन होला होइन। सबैजना त्यो मौकाको पनि पर्खाइमा हुनुहुन्छ होइन, कि कहिले चाहिँ म पनि लकी हुन पाउनु, त्यो एक्स्ट्रा फिलिङ अफ बिङ लकीवाला त्यो महसुस गर्न पाउनु भनेर हामीले सोचिरहेका हुन्छौँ होइन। सो त्यसको लागि तपाईँहरूले चाहिँ कान्तिपुर पत्रिका, कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट चाहिँ यदि सब्सक्राइब गर्नुभयो भने तपाईँको त्यो इच्छा चाहिँ पुरा हुन सक्ने chances are very high because our scheme is still going on, lucky draws are still going on weekly by monthly बम्परको लागि केही समय छ। सो गाइस, त्यही भएर त्यो महसुस गर्न मन छ भने just be part of this scheme, subscribe Kantipur Dainik र काठमाडौँ पोस्ट, अनि तपाईँको नाम यो स्किममा समावेश हुनेछ अनि एभ्री थर्सडे थ्रु कल कान्तिपुर तपाईँ लकी हुन सक्नुहुनेछ। सो आज हामी गर्नेछौँ विकली लकी ड्र। सो यसकै सेरोफेरोमा हाम्रो आजको रहेको छ कुराकानी, उहाँलाई स्वागत गरौँ।
कलर्स लाइनमा आइसक्नु भएको छ। हेलो,
हेलो दाजु दर्शन, दिजु दर्शन।
नमस्कार, के छ यहाँको हालखबर आफ्टर लङ टाइम?
ठिकै छ दाजु दिजु,
हजुर, स्वागत छ यहाँलाई युवराजजी।
धन्यवाद। हजुर,
अनि के छ यहाँको, कतिको ट्राभल, कतिको रमाइलो भइरहेको छ, जिन्दगी कस्तो चलिरहेको छ?
अब निलम जिजुको गाउँतिरबाट फर्किँदै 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 फर्किँदै
वा
हजुर, कुन महेन्द्रनगर कहिले जानुभयो तपाईँ?
अहिले बर्दिया छ। हजुर, म अस्ति गएको 4 तारिकमा, अहिले बर्दिया भने 3 दिन भयो यहाँ अहिले बर्दिया बसेको।
ए हजुर, महेन्द्रनगर कति दिन बस्नुभयो?
बिगुन्छ 2 दिन।
2 दिन। अनि अहिले बर्दियामा हुनुहुन्छ?
हजुर, 4 तारिकमा बर्दियामा छ। अनि यो टाइगर टप भन्ने होटल छ, त्यहाँ आएर गेस्टलाई उ गर्ने के अरे बाघ हेर्ने भएको भएर यता लिएर आएको।
हजुर, टाइगर टप भन्नुभयो है?
है
हजुर अँ,
हो, बर्दियाको एकदमै पुरानो त्यो चाहिँ रिजोर्ट हो होइन, टाइगर टप चाहिँ।
फेमस। हजुर
सो मलाई लाग्छ पहिलो नै हो जस्तो लाग्छ है, जहाँसम्म मलाई चाहिँ याद छ पहिलो रिजोर्ट नै बर्दिया नेसनल पार्कको चाहिँ टाइगर टप रहेको छ।
हो, एकदम हो यो।
अहिले त अब थुप्रै अरू पनि छन् होला।
हजुर अँ, यो चाहिँ इङ्ल्यान्ड गेस्टको हो यो होटल चाहिँ खास। बुढा त बिते तर छोराछोरीहरू छ, तर हिजो हामीसँग चाहिँ आज छोरी चाहिँ यसो हेर्नुलाई
हजुर,
सो पक्कै नि रमाइलो छ होइन?
नेपाली मजाले बोल्नुहुन्छ।
तपाईँको जुन छ जीवन हेर्दा सबैलाई आफ्नो जीवन अलिकति दुःखमय लाग्छ होइन, तर अरूको नजरबाट हेर्दाखेरि चाहिँ तपाईँ घुमिराख्नु भएको छ अनि एक्सप्लोर गर्नुहुन्छ होइन, दुःखदायक हुन्छ जस्तो लाग्छ नि त सबैलाई, ए कति दुःख छ मेरो जिन्दगी भन्नुहुन्छ।
हजुर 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 हजुर, दुःख त सबलाई हुन्छ, धनी गरिब सबलाई हुन्छ दुःख त।
तर तपाईँको जीवनमा हामीलाई सुन्दाखेरि चाहिँ भनौँ जुन प्रकारले तपाईँ ट्राभल गरिराख्नु भएको हुनुहुन्छ होइन, अझ भनिन्छ नि like you earn while you travel भनेपछि त्यो जस्तो बेस्ट जब केही पनि होइन भन्छ नि त।
हजुर हजुर,
तपाईँले ट्राभल गरिराख्नु भएको छ, कमाइ पनि राख्नु भएको छ त्यही ट्राभलमा भन्दाखेरि त्यो जस्तो बेस्ट जब केही पनि होइन भन्छ स्पेसली होइन।
हो एकदम, हो एकदम एकदम हो।
सो तपाईँले गरिराख्नु भएको छ, सो निकै रमाइलो छ होइन त युवराजी? खुसी लाग्छ तपाईँले हुन्छ नि अब समय मिलाएर हामीलाई कल गर्नुहुन्छ जहिले पनि।
हजुर
यो चाहिँ एकदमै यो कुरा हामी होइन, यो कुराको लागि तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छौँ युवराजजी होइन।
हजुर हजुर, अस्ति चाहिँ दिजु, अस्ति
सो कामकाजकै सिलसिला भइराख्दा पनि समय निकालेर हामीलाई सम्झिनुहुन्छ।
चाहिँ कर्णाली पुल कटेपछि चेकपोस्टमा चाहिँ त्यो बाघ सुतेको देखेँ।
हजुर, कर्णालीको माछा खानुभयो त?
अनि हजुर त्यहाँ दुई थरीको छ नि त, एउटा काँडा भएको एउटा काँडा नभएको।
हजुर, किन भन्दाखेरि अब कर्णालीको त्यो हजुर
अनि बिहान चाहिँ होटलको साइडतिर चाहिँ ऊ आएको थियो, के अरे के भन्छ बाघलाई, बाघ अर्को के भन्छ नामै आएन एउटा, चितुवा,
चितुवा
हजुर
चितुवा देखाएको थिएँ कि मैले, सानो सानो बच्चाहरू पनि आइरहन्थ्यो।
अब त्यो नेसनल पार्क नजिकै छ नि त।
हजुर हो,
त्यहाँतिरकै होला, मैले एक दुईवटा सोसियल मिडियामा भिडियोहरू पनि देखेँ थियो, त्यो सानो सानो चितुवा हो कि बाघ हो होइन, समातेर भिडियोहरू
त्यही नै हो बाघ।
तपाईँको
बनाइराख्नु हुँदो रहेछ त्यहाँको।
दाजु यो होटलभित्रै दिउँसै आउँदैछ वन कुकुरहरू।
हजुर
हजुर, यस रमाइलो छ सौराभन्दा।
हजुर, त्यो एरिया रमाइलो छ होइन।
भनौँ नेपाल कति रमाइलो छ त।
अब कर्णालीको त्यो क्षेत्र चिसापानी भनिन्छ होइन, त्यो ठाउँ नै फेमस भनेको कर्णालीको माछा खाने भनेर भन्नुहुन्छ जसले पनि होइन।
हजुर हजुर हजुर
सो अहिले त निकै ठुलो भइसक्यो त्यहाँको बजार पनि, पहिला एकदमै सानो थियो।
हजुर, अहिले त्यति साह्रो गर्मी थिएन। अस्ति 4 तारिकमा चाहिँ यता पानी पऱ्यो, नेपालगञ्जमा पानी परेको थियो बिहान।
हजुर, सो अहिले त एकदमै पर्फेक्ट टाइम हो नि युवराजजी, तराईको कुनै पनि जिल्ला घुम्न जानको लागि फागुन महिना भनेको एकदमै पर्फेक्ट टाइमिङ हो।
यहाँ गर्मी त्यति छैन, तर मच्छर चाहिँ सुरु हुन लागेको छ। हो हो
धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, आनन्दको मौसम हुन्छ अहिले चाहिँ।
हो हो, एकदम हो, जाडो पनि हुँदैन।
काठमाडौँमा चाहिँ राति र बिहान जाडो छ फेरि।
हजुर हो, त्यही
काठमाडौँ चाहिँ अलिकति
हो
पनि 2 दिन पानी परेर अलिकति गर्मी छ।
बिहान र बेलुका चाहिँ
हजुर,
सो गर्मी, दिउँसो त फेरि गर्मी नै छ, तपाईँको गाह्रो नै छ अलिकति, तर बिहान र बेलुका चाहिँ ज्याकेट लगाएर हुन्छ न्यानो भएर हिँड्नुपर्छ, न त बिरामी परिहाल्छ।
हजुर
अहिलेको समय निकै बिरामी पर्ने माहौल पनि छ होइन?
हजुर
सो युवराज, आजको विषयवस्तु थाहा छ यहाँलाई?
हो। अह, म टिभी हेरेको छैन हजुर।
ए आज अब पक्कै लकी ड्र पनि रहेको छ हाम्रो होइन? सो त्यही भएर अलिकति भाग्यकै विषयमा कुराकानी गरिरहेको छौँ।
हजुर
भाग्यमानी कस्तो भन्दा तपाईँको जीवनमा यस्तो के कुरा छ कि तपाईँलाई चाहिँ म एकदम भाग्यमानी छु जस्तो लाग्छ?
हजुर। यस्तो छ दाजु, आफू आफूलाई नै भाग्य त जसले पनि सोध्छ। आमाको कोखबाट जन्मेपछि एक दिन मर्नै पर्छ भन्ने सबलाई थाहा छ होइन। अब मलाई अस्ति गेस्टले के भन्यो भने, अब सुरु सुरु यहाँको सरहरूले के भन्यो भने चुप्लाएर उताबाट आएर यो ठाउँमा आउँछु भनेर आयो भने चाहिँ ठ्याक्क बाघ देखिन्छ अरे होइन। उतैदेखि चाहिँ बाघ हेर्न जाने, बाघ हेर्न जानु पऱ्यो भने चाहिँ बाघ देख्दै देख्दैन अरे के।
हजुर,
अनि त्यो आफ्नो एउटा त्यो ऊ पनि हो जस्तो लाग्छ मलाई, यो भाग्यको खेल जस्तो लाग्छ मलाई चाहिँ। तर म चाहिँ अलिकति अलिकति स्ट्रगल गरेपछि चाहिँ आफू आफूले नै अब स्ट्रगल गरेपछि आफूले नै गऱ्यो भने चाहिँ भाग्यमानी हो, तर आफूले केही नगर्ने त्यतिकै भाग्यमानी त हुँदैन जस्तो लाग्छ मलाई।
त्यो कुरा त छँदैछ युवराजजी होइन।
हजुर हजुर
जीवनमा होइन अब भाग्य नै भनेर बस्यो भने त केही पनि पाइँदैन, आफ्नो कर्म त जारी राख्नै पर्छ होइन।
हजुर हजुर हजुर
तर कहिलेकाहीँ लाग्छ नि त, ल यो कुरामा चाहिँ म भाग्यमानी भएछु है, लकी भएछु है जीवनको यो कुरामा चाहिँ भन्ने महसुस हुन्छ नि त कहिलेकाहीँ। अब त्यो पारिवारिक कुरामा हुनसक्छ, आफ्नो कामकाजको कुरामा हुनसक्छ, आफ्नो जीवनसाथीको कुराकानीमा हुनसक्छ, आफ्नो साथीभाइको कुराकानीमा हुनसक्छ होइन।
हजुर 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 हजुर।
सो थुप्रै धेरै यस्तो पाटोहरू छ नि त हाम्रो जीवनको, जसमा चाहिँ ए ल है म यसमा चाहिँ अलिकता होइन धेरै अब लकी भए, भाग्यमानी रहेछु है यो कुरामा त अरूभन्दा भन्ने त्यस्तो महसुस भएको छ कुनै कुरामा तपाईँलाई?
मलाई कुनै कुरामा चाहिँ भएको छैन होइन। मलाई काम गर्दा चाहिँ जे होस् अरूमा चाहिँ होइन, काम गर्ने बेलामा चाहिँ प्रायः मलाई जर्मनीहरू चाहिँ धेरै जस्तो मेरो अफिसमा चाहिँ धेरै जस्तो जर्मनी आउँछ, तर
हजुर,
हजुर
प्रायः जस्तो जर्मनीहरू चाहिँ मलाई एकदम असाध्यै माया गर्ने भएको भएर, आफू माया लाग्दो देखेको भएर होला, त्यसमा चाहिँ म चाहिँ अलिकति म भाग्य नै सोध्छु कि
है,
अब यसरी बुझौँ न युवराज, अब सर्ट फर्ममा भन्नुपर्दाखेरि चाहिँ तपाईँले भन्नुभएकोमा चाहिँ तपाईँको काम जुन छ, काममा जुन प्रकारले तपाईँले व्यक्तिहरू भेटिराख्नुहुन्छ होइन, उहाँलाई भेट्ने क्रममा नै तपाईँलाई चाहिँ भाग्यमानी लाग्छ भनौँ न, त्यसरी बुझौँ होइन?
अरूमा चाहिँ। हजुर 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 लाग्छ। किन किन
जुन तपाईँले होइन त्यो माया पाउनुहुन्छ उहाँहरूको तर्फबाट, त्यो कुरामा चाहिँ आफै लकी रहेछु, यो कुरामा चाहिँ म लकी रहेछु होइन, कामकाज यो त मेरो कर्म हो, मैले आफ्नो कर्म गरिराख्दा जुन माया पाइरहेको छु यो माया पाउनुमा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु जस्तो लाग्छ तपाईँलाई?
हजुर हो हजुर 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 मलाई त्यो चाहिँ लाग्छ, किनभने उनीहरूले नजाने कुराहरू सिकाउँछ, अनि हाम्रो यहाँको अब रीतिरिवाजहरू सोध्छ होइन।
हजुर
अनि कोही बेला अब कोही कोही विदेशीहरू नेपाली बोल्नु खोज्छ होइन, सकेसम्म अझै नेपाली नै जानोस् भन्ने नै खालको भेटिन्छ कि। अनि म चाहिँ अब उहाँ अब उनीहरू देशमा जन्मेको मान्छे यहाँ हामीसँग भेट्ने, अब म कहाँको उहाँ कहाँको, अब त्यो पनि भाग्यमानी नै हो कि मलाई चाहिँ
हजुर
हजुर है
भेट्दा पनि एकदम खुसी लाग्छ कि।
है पक्कै पनि।
है, सो
हजुर
सो युवराजी, धेरै पछि कुराकानी भयो, thank you so much call गरिदिनु भएकोमा।
हजुर।
अर्को कलर पनि लाइनमा कनेक्ट हुनुभएको छ है।
सम्झिरहेछ दिदी र दाइलाई सम्झिरहेछ, अब के गर्ने, आउनु पाएन।
हजुर, हामी पनि सम्झिरहेको हुन्छ, तपाईँको फोन आएन भने कसको नआएको, कसको फोन नआएको भन्ने चाहिँ हुन्छ हामीलाई पनि होइन, किन भन्दा हाम्रो रेगुलर कलर्सहरू अब हुनुहुन्छ थुप्रै, अनि त्यहाँमध्ये तपाईँ पनि एकजना हामीलाई माया गरेर होइन कल गरिराख्नुहुन्थ्यो।
हजुर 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 हजुर
सो पक्कै पनि रमाइलोसँग ट्राभल गर्नु होला र केयर गर्नु होला आफ्नो, है त युवराजजी?
हजुर। हस् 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 हस्
हजुर, धेरै धेरै धन्यवाद
हस् त बाई।
हस् हस्,
युवराजजी, thank you.
so यस युवराजजी हुनुहुन्थ्यो, उहाँसँग उहाँको चाहिँ एउटा मैले भने नि लाइक अर्को कल लिनुभन्दा अगाडि होइन, हाम्रो लाइफमा चाहिँ यस्तो जब धेरैजनाले भन्छ, तिमीलाई लाग्छ कि लाग्दैन त्यो कुरा चाहिँ थाहा छैन, तर
thank you, हस् हस् दिजु दाजु, हस् हस्, thank you, bye bye.
त्यो मैले मेन्सन गरेको थिएँ एकचोटि यो कुरा पनि।
होइन मलाई चाहिँ किन धेरैजनालाई चाहिँ त्यो के अनुभव हुन्छ नि, हामी संसार घुमी घुमी त्यो कमाउनु भनेको नि त्यो जस्तो आनन्द कुरा केही पनि होइन जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। You travel and you earn, that's the best thing.
त्यही त, किन भन्दाखेरि होइन त्यो ट्राभल गर्ने खर्च आफ्नो बच्यो नि त। सो let's see आफ्नो कुन चाहिँ कुरामा भाग्यमानी महसुस गर्नुहुन्छ।
नयाँ नयाँ ठाउँ पनि हेर्न पायो।
आफ्नो नेक्स्ट कलर उहाँलाई स्वागत गरौँ। हेलो,
सर्वप्रथम कान्तिपुर सब्सक्राइब एन्ड ड्राइभका सहभागीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार भाइ बहिनी।
नमस्कार विनोदजी, तपाईँ हुनुहुन्न त्यो भाग्यशाली विजेता हुनेको कुपनमा?
म बिचमा ब्रेक भएछ बाबु, म पहिला थिएँ, आजकल 5-7 वर्ष भयो म अलिक ब्रेक भएको।
हजुर फेरि पनि होइन यो स्किममा समावेश हुन
सो अब चाहिँ लिन सुरु गर्नु पऱ्यो।
हस्, हजुर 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 हजुर
सक्नुहुन्छ है युवराजजी, बिच बिचमा यसो होइन लकी हुन मन छ भने।
विनोदजी तपाईँलाई लाग्दैन?
हजुर हजुर हजुर
किनभने मलाई चाहिँ जहिले पनि अब I don't know like म ओल्ड स्कुल भन्न पनि मिल्दैन, बुढो भएको भन्न पनि मिल्दैन होइन, तर मलाई अझै पनि त्यो पत्रिका पढ्ने आनन्द अर्कै लाग्छ क्या। जसरी म फोनमा पढिरहेको हुन्छु होइन, अनि फोनमा पढ्ने मलाई त्यति खासै मजा लाग्दैन क्या, तर त्यो पत्रिका खोलेर होइन एकछिन आनन्दले बसेर त्यो ब्ल्याक टी खाँदै होइन मजाले त्यो एकछिन केही हरफ पढ्न चाहिँ निकै रमाइलो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
फेरि त्यो म त स्पेसली स्पोर्ट्स न्युजै जान्छु, सिधै लास्ट पेजमा गएर स्पोर्ट्सको पढिरहेको हुन्छु होइन।
5-7 वर्ष म पनि पल्टाइहाल्छु पछाडि पनि।
तर मलाई चाहिँ अझै पनि होइन त्यो कुनै पनि खेलकुदको होस् या कुनै पनि समाचार पढ्न चाहिँ अझै पनि मलाई त्यो पत्रिकामा पढ्दाखेरि नै आनन्द लाग्छ है फेरि।
होस् म अब अहिले बिचमा चाहिँ ब्रेक भयो भाइ बहिनी हजुर है। न स्याटरडे कफी टाइमको उसमा चाहिँ म उसमा चाहिँ मेरो क्याम्पमा उसमा चाहिँ म कान्तिपुर चाहिँ पहिल्यै हेर्छु। शनिबार चाहिँ मैले छुटाउन्न बहिनी हजुर।
ओके, सो साथीभाइको ग्यादरिङमा चाहिँ पत्रिका पढिने गर्नुहुन्छ।
फेरि ग्यादरिङमा म एकछिन पहिला कान्तिपुर र काठमाडौँ पोस्टमा म कान्तिपुरलाई पहिला चाहिँ अब आफू नेपाली ऊ भएको भएर अङ्ग त्यति भएर म पहिल्यै कान्तिपुर चाहिँ म हेर्ने गर्छु बहिनी हजुरहरूलाई।
हजुर है। सो विनोदजी, अब यहाँलाई थाहा नै छ हरेक बिहिबार हामी लकी ड्र गर्ने गर्छौँ भनेर।
मैले हजुर हजुर
सो बिहिबारको दिनमा स्पेसली हामी चाहिँ यही सेरोफेरोमा कुराकानी गर्छौँ है। सो आज पनि यही नै सेरोफेरो रहेको छ।
हजुर हजुर हजुर
सो तपाईँलाई हुन्छ नि आफ्नो जीवनमा कुन चाहिँ कुरामा ए म त यो कुरामा चाहिँ भाग्यमानी भएछु नि, लकी भएछु नि भन्ने महसुस हुन्छ जीवनको कुन चाहिँ कुरामा?
हजुर बहिनी हजुर, मलाई त मेरो आमाको कोखबाट जन्म हुनु नै ठुलो भाग्य ठान्छु बहिनी हजुर, पहिलो उसमा।
ओके।
हजुर
र चाहिँ अब विभिन्न अघि देशका कुनमा चाहिँ भनेर भन्ने कुरा आयो, म चाहिँ नेपाल देशमै जन्मेकोमा एकदमै खुसी छु बहिनी हजुर।
हजुर
है।
म चाहिँ आफ्नो देशमा जन्मेकोमा पनि भाग्यमानी ठान्छु। किनभने बहिनी हजुर, हामी अब साथीभाइहरू पनि म चाहिँ राम्रो दुई चारजना मेरो मिल्ने साथीहरू भाइ भएको साथीभाइ पनि भएकोमा त्यो पनि म भाग्यमानी नै ठान्छु।
हजुर
र मेरो चाहिँ अब धर्मपत्नी भनौँ न, मेरो अब अर्धाङ्गिनी चाहिँ जुन अहिले भएको उसमा म एकदमै भाग्यमानी नै ठान्छु बहिनी हजुर।
हजुर हजुर
यो चाहिँ मेरो यी चिजहरू भने।
है हजुर
अब देशप्रतिको उसमा भन्ने हो भने बहिनी हजुर, अब एक प्रकारले चाहिँ हामी हिमाल पहाड वन जङ्गलले भरिएको देश, पशुपतिनाथको देश, स्वयम्भूको दुईटा आँखाले भरिएको देश होइन, शान्तिको प्रत्येक बुद्ध जन्मेको देश, सगरमाथाको देश।
अह अह हजुर
अब हाम्रो के भन्ने, अब कति कति बहिनी हजुर, हाम्रो चाहिँ वर्णन गर्नै साध्य छैन भने जस्तो लाग्छ हाम्रो देश नेपाल बहिनी हजुर।
हजुर है। त्यही त, अब कन्ट्राडिक्टरी अहिलेको समयमा होइन, अहिलेको यङ जेनेरेसन जति पनि हुनुहुन्छ होइन, जो अहिले आफ्नो +2 गरिराख्नु भएको छ, कलेजमा हुनुहुन्छ होइन, सो उहाँहरू धेरैजनाले हे नेपाल जस्तो देशमा जन्मिनु पर्यो भन्ने त्यो एउटा फ्रस्ट्रेसन भनौँ
हजुर हजुर
गुनासो।
हुन्छ नि, उहाँको डिससेटिस्फ्याक्सन पोखिराख्नु भएको हुन्छ होइन।
हजुर हजुर
सो यसको ठ्याक्क अपोजिट तपाईँको यो कुरा सुन्दा होइन अलिकति हामीलाई पनि राहत भयो कि होइन, जुन प्रकारले तपाईँले भन्नुभयो नि देश नेपालमा जन्मिनु पाउनु नै भाग्यमानी महसुस गर्छु म भनेर।
हजुर हजुर।
सो तपाईँले कुन कुन कुराले चाहिँ धेरै हुन्छ नेपाली जनता हुनुमा तपाईँले भाग्यमानी महसुस गर्नुभएको छ? किनभने अहिलेको समयमा यदि तपाईँले पनि आफ्नो परिवारमा अहिलेको यङ जेनेरेसन सोध्नुभयो भने सायदै उहाँहरूले भन्नुहुन्न होला जस्तो लाग्छ कि ए म त लकी भएँ, म त नेपालमा जन्मेँ भनेर भन्नु हुँदैन जस्तो लाग्छ मलाई।
मुख्य कुरा बहिनी हजुर, आजकलको अब किशोर र युवाहरूलाई नै चाहिँ के भने मुख्य कुरा रोजीरोटीकै चाहिँ समस्या भयो जस्तो लाग्छ बहिनी हजुर।
हजुर अह
अब जस्तो मेरो अवस्थाको भन्दा होइन, अनि त्यो उनीहरूले
तर त्यो समस्या म चाहिँ सरी विनोदजी तपाईँलाई काटेँ मैले, तपाईँले त्यो रोजगारीको समस्या भन्नुभयो नि, सायद हाम्रो यो अपकमिङ जेनेरेसन जति पनि हुनुहुन्छ होइन, उहाँले काम गर्ने तरिका र उहाँको सोचाइमा यति भिन्नता आएको छ नि।
हजुर हजुर
हामी हाम्रो समयमा भनौँ विनोदजी, लाइक हामी महिनाको 5000 भन्ने काम गर्छौँ, जति महँगाइ भए पनि होइन, 4000मा 2000मा पनि काम गरेका हौँ, त्यहाँबाट सुरु गरेको एउटा बेस लेभलबाट सुरु गर्छन्।
हजुर हजुर म हजुर हजुर
तर आजकलको तपाईँले यो जति पनि जेन्जिजहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ अब जुन काममा यति डिमान्ड हुन्छ उहाँहरूको, त्यसले गर्दा चाहिँ उहाँहरू काम गर्न नसकेका होस् मलाई चाहिँ लाग्छ।
हजुर हजुर हजुर
कामको कमी चाहिँ होस् जस्तो लाग्दैन हाम्रो देशमा चाहिँ।
हो भयो होइन सुजित बाबु, एकदम म आउँदै थिएँ यसमा पनि। पहिलो कुरा त के भयो भने हाम्रो समाजमा नै चाहिँ एउटा चाहिँ विदेशी नै भयो बहिनी हजुर, समाजबाट नै सबै विदेशी नै र चाहिँ पठन पाठनको लागि पनि विदेशी नै चलन आयो सुजित बाबु।
ओके
अब किनभने हाम्रो समाजको ओल्लो घर पल्लो घर सबै नै भन्दाखेरि नै फलानु बाहिर गइसक्यो, तँ किन यहाँ, तँ पढ्न किन गइनस्, यी र कामको काजमा चाहिँ किन अरब जा, तँलाई यहाँ जाने, यी चिजहरू नै भन्न आयो।
हजुर
र चाहिँ अनि हाम्रा युवाहरूले यिनै चाहिँ दुःख गरेर काम गर्न पनि खोजेनन्, जस्तो अब कृषिमै भनौँ अथवा सानसानो काम नै गर्न नखोज्ने। अब कहिलेकाहीँ चाहिँ सुन्नमा आएको उसमा चाहिँ काम गरेको चाहिँ मतलब तलब पनि नपाउने पनि कम्पनीहरूबाट पनि भन्न नि सुन्न आएको सुजित बाबु।
त्यो चाहिँ धेरै छ इस्यु हजुर।
हजुर हजुर हजुर
अब 5-6 महिना भइसक्यो तलब पाएको छैन, अब के गरी बस्ने भनेर अब चाहिँ कि चाहिँ संस्था राम्रोसँग चलेको हुनु पर्यो, कति बिजनेस पनि त्यो पनि कारणले घोटाला लागेको कारणले पनि हुनसक्छ तलब नपाएको भने। त्यो कारणहरू पनि सबै चाहिँ मिलेर नै विदेशीको हो जस्तो लाग्छ बहिनी हजुर। हाम्रो देशमा काम पनि नगर्ने, एक प्रकारले साधारण काम गर्न हामी नरुचाउने, कृषि गर्न नरुचाउने, उद्योग नै सानसानो गर्नु पनि नरुचाउने, र अर्को कुरा सबै विदेशी नै चलन समाजमा नै चाहिँ एकदमै सबैको मनमा नै विदेश विदेश जाओस् भन्ने नै चाहना भएको जस्तो नै देख्छु बहिनी हजुर।
हजुर है। अहिले त अब कता न कतै हुन्छ नि सरकारले पनि त्यो कुरालाई प्रोत्साहन दिएको हो कि जस्तो पनि लाग्छ होइन। जुन प्रकारले यो देशमा कुनै पनि कुरामा हामीले प्रगति देखिरहेका छैनौँ, जुन प्रकारको हुनुपर्ने हो, हुन त भइरहेको छ, तर जुन प्रकारले हुनु त्यो चाहिँ भइरहेको छैन।
हजुर हजुर
सो त्यही भएर कतै न कतै ल तिमी जनताहरू चाहिँ होइन ल अब विदेशी हौ भनेर प्रोत्साहन दिएको हो कि पनि जस्तो लाग्छ कि कहिलेकाहीँ त।
हजुर।
रेमिट्यान्स लोभमा अरे
अब सुन्न पनि आइरहेको हुन्छ नि, यति एउटा देशबाट भिसा आयो, ल चाहिँ एप्लाई गर फ्री भिसा भन्ने एउटा सरकारी आह्वान पनि भइरहेछ भने अब कति नै अब जस्तो हाम्रै हिजो अस्तिकै हिजोकै न्युजमा पनि अमेरिकाबाट चाहिँ 8 जना र चाहिँ आफ्नो मतलब भनौँ न उसमा के अरे जहाजमा आउनुभयो भने एकजना कमर्सियल उसमा आउनुभयो भन्ने यो पनि एउटा मानव बेचबिखनको ऊ पनि हो।
हो नि।
प्रलोभन धेरै देखाए फटाहरूले भए वास्तवमा अब नेपालीहरू पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यो भने अहिले चाहिँ ठग फटा अब एक प्रकारले भने चोर पनि।
अनि यो ट्याग त हाम्रो पहिल्यैबाट नै होइन, तपाईँको विदेशमा अप्लाई गर्यो भने पनि त्यहीँ बसेर भागिदिन्छ, कलाकार होस् चाहे खेलाडी होस्, अनि त्यो किसिमको त हामीले हुन्छ नि हेला सही नै रहेका छौँ होइन।
हजुर हजुर अब त्यही कारणले गर्दाखेरि भाइ बहिनीहरू जति अब 50 लाखदेखि 1 करोडसम्म चाहिँ हामी दिएर पठाउने फेरि परिवार पनि भनौँ न अब लोभ लालचमा परेर यति वर्षमा त कमाइहाल्छस् नि भनेर चाहिँ दलालहरूले प्रलोभनमा पारेर फसाएर चाहिँ यी पठाउने चाहिँ एउटा जुन सङ्घ छ भनौँ न, यसमा अब हुनसक्ला माथिल्लो लेभलकै हुनुपर्छ भन्ने पनि भन्न चाहन्छु सुजित भाउ। माथिल्लो लेभलको नभइकन त्यति त ऊ चाहिँ हुँदैन, उनीहरूको चाहिँ पहुँच चाहिँ फलानुले यस्तो यस्तो छ, फलानु ठाउँमा फलानु मान्छे यस्तो यस्तोले गर्यो भने अनि मान्छेलाई लोभ लालच गर्यो, यसरी विदेशिएर चाहिँ अब हिजो भर्खर हामी 8 जना चाहिँ हाम्रो एकजना चेली 4जना भेट्यौँ, त्यति हुन्छ।
हजुर विनोदजी, अब यो कुरालाई चाहिँ जति गऱ्यौँ हामीले होइन नेगेटिभ पोइन्टहरूलाई होइन त्यति नै हामीले प्रोत्साहन दिन्छ, तर त्योभन्दा हामी पोजिटिभ साइडमा चाहिँ नेपाल अब कति राम्रो छ तपाईँले भनिहाल्नुभयो होइन।
हजुर एकदम हाम्रो सुन्दर भरिएको देश।
So we should feel lucky about it and thank you so much Vinodji, हाम्रो समय भएको छ ब्रेकको अहिले लागि।
हुन्छ। त्यो हुनाले सम्पूर्ण भाइ बहिनीहरू हामी दुःख सुख गरेर यही नेपालमै बसौँ भन्न चाहन्छु।
हजुर हस्, thank you so
हजुर, thank you so much.
हस् हस् हस्।
much Vinodji. Alrighty guys, so विनोदजीसँगको यो कुराकानीपछि हाम्रो ब्रेकको समय भइसकेको छ। So heading straight towards our break, you guys enjoy the song and be back because we'll be waiting.
Alright, welcome back after that a short break. हेरिदिन्छ call Kantipur 5 to 6 and like every single day हामी आउँछौँ र हामी आउने साथसाथै आज बिहिबार दिन चाहिँ किन मलाई स्पेसल पनि लाग्छ भन्दा हामी आज पनि केही व्यक्तिहरूलाई चाहिँ एकदम लकी बनाउन गइरहेको छौँ, because if you have like subscribe होइन, तपाईँले कान्तिपुर पत्रिका र काठमाडौँ पोस्ट सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँको नाम हामी समक्ष रहेको छ र त्यो नामबाट हामी आज 7जना विकली लकी विनरहरू चाहिँ अनाउन्स गर्नेवाला छौँ। सो त्यसको लागि चाहिँ have patience and watch. हाम्रो स्क्रिनमा पनि आइसकेको छ 7 days lucky draw ultra infrared stove रहेको छ आज।
Yes, so सबैजनालाई बेस्ट विसेस जसको नाम अलरेडी हाम्रो त्यो ग्लास बक्समा आइसकेको छ होइन।
so यस, अहिलेको समयमा चाहिन्छ इभी।
यदि हाम्रो अहिले हेरिराख्नु भएको दर्शकहरूले होइन सब्सक्राइब गर्नुभएको छैन, अहिलेसम्म कहिले पनि लकी हुने मौका पाउनु भएको छैन भने त्यो मौका अझ पनि जारी नै छ। त्यसको लागि तपाईँहरूले कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट सब्सक्राइब गर्नुपर्ने हुनेछ। सो आज यसै फेरि we're talking about feeling lucky regarding different aspects of your life. So तपाईँ आफ्नो जीवनको कुन चाहिँ कुरामा लकी भएको महसुस गर्नुहुन्छ होइन? सो सुदितलाई कुन चाहिँ कुरामा ए म चाहिँ लकी छु जस्तो लाग्छ?
मैले फेरि एकदम डिप्लोमेटिक एन्सर दियो भन्छ निलमले होइन। सो मलाई चाहिँ कहिले पनि त्यस्तो हुन्छ नि, लाइक अनलक्की पनि फिल भएको छैन, लक्की पनि फिल भएको छैन। I always feel blessed होइन। सो म चाहिँ अलिकति अब भगवद् गीताकोतिर चाहिँ धेरै नै ढल्केको भएको कारणले त्यो मलाई कुराहरू चाहिँ एकदम चित्त पनि बुझ्छ क्या त्यो कुराहरू, because जे भाग्यमा लेखेको छ त्यो हुनु नै छ जसरी पनि होइन। सो जस्ट प्रिपेयर भन्ने कुरामा चाहिँ म एकदम विश्वास गर्ने मान्छे भएकोले चाहिँ मलाई चाहिँ हरेक कुरा चाहिँ लकी लाग्छ। Whatever happens happens for a reason, everything yeah whatever happens happens for a reason भन्ने खालको लाग्छ मलाई।
Till now you feel lucky in everything. त्यो त हो, त्यो त छ, त्यसको पछाडि होइन केही न केही कारण त अनि प्रकृतिको नियम नै छ होइन।
So if you're having a bad days अहिले पनि त्यो केही राम्रै हुनुको लागि चाहिँ तिमीलाई प्रिपेयर गरिरहेको हो भन्ने खालको चाहिँ फिल लाग्छ क्या।
Failures are a learning lesson होइन, त्यसलाई फेलियर भनिँदैन, त्यसलाई चाहिँ पाठ भनिन्छ, सिख भनिन्छ भन्ने गरिन्छ होइन। सो त्यो वर्ड नै अब डिक्सनरीबाट हटाइने प्रोसेसिङमा छ जस्तो लाग्छ मलाई। सो अब फिलिङ लकी होइन, सो एउटा कुरा चाहिँ बिइङ अ फिमेल म भन्छु है, अब तिमीले भने जस्तै म पनि touchwood I feel blessed होइन, जे पनि कुरामा म हुन्छ नि परिवारदेखि लिएर मेरो जीवनसाथीदेखि लिएर हरेक कुरामा होइन, मेरो सानो बाबुदेखि लिएर हरेक कुरा I feel really blessed होइन। तर बिइङ अ फिमेल म एउटा कुरा के कुरा चाहिँ म महसुस गर्छु भन्दाखेरि होइन, हो अहिलेको समयमा त अब हामी धेरै जस्तो अब लभ म्यारेज गरिरहेको हुन्छ, आफ्नो जीवनसाथी हामीले आफै चुज गर्ने मौका पाइरहेको छौँ नि त, अनलाइक पहिलाको वर्षहरूमा। तर जीवनसाथी त हामीले आफै खोज्न सक्छौँ, तर जीवनसाथीको परिवार त हामीले बुझेका पनि हुँदैनौँ, उहाँहरू के कस्तो भन्ने पनि थाहा पनि हुँदैन नि त। सो विवाह गरेर गइसकेपछि श्रीमान बाहेक यदि तपाईँको श्रीमानको परिवार तपाईँले सोचे जस्तो तपाईँले माया गर्ने सपोर्टिभ यदि एउटा महिलाले पाउँछ भने I think that's being a lucky जस्तो लाग्छ कि मलाई होइन, आफ्टर गेटिङ म्यारिड है। यो कुरा चाहिँ मैले महसुस गरेको होइन। सो अब श्रीमानमा राम्रो नराम्रो त मैले आफै चुज गरेँ, I decided to हुन्छ नि be part of his life होइन। तर उहाँसँगै आउने जुन परिवार छ त्यो परिवार कस्तो हुन्छ भन्ने जहिले पनि एउटा मेरो मनमा प्रश्न हुन्थ्यो होइन। झन् बिइङ अ मिडिया पर्सनालिटी त्यही माथि अझ मेरो धेरै ममा त्यो एउटा डर पनि हुन्थ्यो कि उहाँले मेरो प्रोफेसनलाई सपोर्ट गर्ने हो कि होइन भनेर। सो जुन प्रकारको माया र सपोर्ट मैले मेरो सासू होइन, मेरो ससुरा जतिखेर हुनुहुन्थ्यो उहाँबाट पाएँ नि, I feel really lucky कि यो कुरामा चाहिँ। आइम एकदम सरप्राइज के, टचवुड यो कुरामा म साँच्चै म धेरै नै मलाई डर पनि थियो पहिला।
सो त्यो भइरहेको जहिले पनि। बट अल्सो लाइक मलाई यस्तो यस्तो कुरामा चाहिँ कस्तो लाग्छ नि, like you feel lucky, you feel lucky अहिले होइन। सो I think यो I feel this universe has like said यो धेरै पटक नथिङ is permanent भनिन्छ नि। सो जे पनि छ त्यसलाई चाहिँ एउटा हुन्छ नि लाइक स्टेबल वेमा चाहिँ एकदम हुन्छ नि कामले नै त्यसलाई चाहिँ प्रोसेसिङ गर्नुपर्छ। दुःख आए पनि सुख आए पनि नातिनु भन्छ नि होइन।
त्यो चाहिँ हो।
सो त्यो कुरामा चाहिँ म एकदम बिलिभ गर्छु होइन। So like whatever is going on मलाई चाहिँ जहिले पनि त्यही लाग्छ कि like whenever like I getting like everything I having it, so त्यति बेला पनि म मातिने चाहिँ कहिले पनि गर्दिनँ, मातिनु भएन त्यति बेला। दुःख पर्दा पनि ओ मलाई दुःख परेन आत्तिनु कहिले पनि भएन। So whatever comes up like you just smile क्या। सो त्यही भएर भनिन्छ नि होइन, अब कृष्ण भगवान्को इक्जाम्पल लिन्छौँ होइन, उहाँले आफ्नो मामा कंसको वध गर्नुभयो, महाभारतमा त्यत्रो महाभारतमा उहाँ सारथी हुनुहुन्थ्यो, उहाँ कहिले पनि निराश हुनु भएन अरे क्या।
यो how you handle the situation भनेर
जे जस्तो भए पनि हिज अलवेज स्माइलिङ भन्छ त्यो मलाई नै फिल भयो क्या त्यो कुरा चाहिँ, like he's always smiling means like दुःख आओस् सुख आओस् जहिले पनि हाँसिराख्नु अरे क्या। सो एभ्रिथिङ गोज वेल त्यसपछि।
त्यो चाहिँ हो पक्कै पनि हो, किन all is well, all is well भन्ने गरिन्छ होइन।
सो त्यही भएर यो लक भन्ने कुरा त अब एभ्रिथिङ is written भन्ने कुरा चाहिँ म एकदम बिलिभ गर्छु।
सो म चाहिँ यो कुरामा चाहिँ मैले महसुस गरेँ मेरो पर्सनल एक्सपिरियन्स है। अब यो कुरामा अहिले हामीलाई हेरिराख्नु भएको धेरै महिलाहरूले कसरी रिलेट गर्नुहुन्छ I don't know होइन, तर I think married हाम्रो फिमेल दर्शकहरूले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई, because मेरो मनमा डर चाहिँ पक्कै पनि थियो कि यो कुरामा होइन। I know मेरो हस्बेन्डले त सपोर्ट गर्छ, तर I never हुन्छ न्यू कि मेरो फ्यामिलीले, मेरो नयाँ फ्यामिलीले कसरी रेस्पोन्ड गर्ला मेरो यो करियरप्रति, मेरो कामकाजप्रति भनेर। सो यो कुराप्रति म धेरै नै लकी महसुस गर्छु एन्ड I thank God यो कुराको लागि जुन प्रकारले उहाँहरूले सपोर्ट देखाउनु भएको छ, being a Nepali family from a Nepali society कि त्यही माथि पनि होइन, अब एकदमै फरेन फ्यामिली पनि होइन होइन, सुदूरपश्चिमको फ्यामिली
होइन तर अब त्यो I feel like त्यो किचकिच गर्ने फ्यामिली will do किचकिच लाइक एनी how जे काम गर होइन, त्यो बुहारीलाई किचन गर्नु छ तर होइन राम्रो गर्नु छ भने like whatever she do like त्यो कुरा चाहिँ हुनु पनि पर्छ होइन।
त्यो पनि हो।
So you we should be always thankful होइन। So God has a plan भन्छ नि एउटा एकदम, we should like believe in that. So he have a plan, like whatever happens happens for a reason, so go with the flow.
त्यही भएर म I try to हुन्छ नि ट्राई my best हुन्छ नि, कसरी मैले चाहिँ मेरो अब ससुरा हुन्छ ससुरालाई मैले धेरै होइन माया सत्कार गर्न सकूँ। अहिले सासू मुवा हुनुहुन्छ उहाँलाई माया सत्कार गर्न सकूँ, किन भन्दा जुन प्रकारले उहाँले मलाई माया सपोर्ट देखाउनु भएको छ नि, यो it's like मेरो आमाको लेभलको छ क्या। सो त्यही भएर I feel really bless त्यो कुरामा चाहिँ।
So यो जहिले पनि भइरहोस् होइन। सो यस त्योसँग लाइक अब हाम्रो कुरा त छँदैछ यो हुन्छ नि अब like getting lucky with having a good family, so we all are blessed होइन।
Amen.
सो आज दुःख पऱ्यो भोलि सुख होला, सुख परेमा दुःख होला, so that's like part of our life. र तर आज 7जना व्यक्तिहरू चाहिँ लकी हुँदै हुनुहुन्छ र कतिजनाले केही पनि पाउनु भएन भने निराश नहुनु। You never know, you might get lucky for that bumper गाडी, इभी गाडी नामीको। So you never know, you can get that as well. So right, so अब ब्रेक पछि हामी लकी ड्र गर्न गइरहेको छौँ।
Yes, weekly
सो अलिकति let's go for the musical break and we'll be right back after short break. अनि हामी lucky draw गर्छौँ।
with the lucky draw.
Alright, welcome back after that short break. So पालो भएको छ अब चाँडै चाँडै लकी ड्र गर्ने। आज 7जना लकी विनरले पाउँदै हुनुहुन्छ।
Infrared stove. So धेरै ढिलो नगरिकन सुदीप प्लिज सफल।
ओके, अहिले सफल तिमीले निकाल्ने हो नि।
ल सो गाइज आज हामी 7जना विकली लकी ड्रको विनरहरू पाउनेछौँ।
ओहो, यो अब जति भर्छ त्यति त्यति नै यो तल झर्दै जान्छ। सो अब चाहिँ धेरै सफल नगरिकन भित्रबाट एउटा निकालिदिउँ, निकाल, हात खाली तिम्रो देखाएर निकाल्नु, आँखा चिम्म गरेर।
ओके ल एउटा निकाल, यो बिचबाट फेरि झेल्ला भयो भन्नुहुन्छ होला।
अलराइट विकास भाइ फोकस।
सो आजको हाम्रो first weekly lucky draw winner हुनुहुन्छ आयान खड्का भक्तपुरबाट। धेरै धेरै बधाई छ आयानजीलाई। And the next
so next एउटा म भित्र तलबाट निकाल्दै, यो भएन। आर्या तारा,
second weekly lucky winner हुनुहुन्छ
आर्या तारा काठमाडौँ होटेलबाट ठमेलमा परेको छ।
Thamel.
सो बधाई छ, एकदम चाहिने कुरा पनि हो होटेलको लागि।
एन्ड the third winner हामी यताबाट, ओके थर्ड विनर हुनुहुन्छ थर्ड विनर हुनुहुन्छ अवनिन्द्र कुमार श्रेष्ठ, कोटेश्वरबाट। बधाई छ।
कोटेश्वरमा बधाई छ। अब एउटा सिधा अगाडिबाट तिनवटा भयो, fourth one and the next one is Maniraj.
ओहो, छिमेकीलाई परेछ नि त, तिनवटा भयो। Fourth one
Bikasi please focus गरिदिन्छु। मणिराज
मणिराज हाम्रो भीमातबाट, धेरै बधाई छ मणिराजजीलाई। ओके, फिफ्थ विकली विनर,
फोर। सो अब तिनजनाले चाहिँ पाउनुहुनेछ यो electric ultra infrared stove
होइन यताबाट निकाल्छु। Alrighty, fifth winner for weekly lucky draw is फेरि आयन Khadka भक्तपुरबाट नै परेको छ।
Ayan Khadka.
फेरि पनि आयनजी एन्ड the फ्यामिलीलाई धेरै धेरै बधाई।
So अब चाहिँ एउटा माथिबाट निकाल्छु म है, धेरै टाढा नजाउँ because सबैले तल तल मात्र पर्दा जस्तो लाग्यो। So the next one is Urmila Basnet, Bhaktapur.
The sixth.
Bikasi, उर्मिलाजीलाई धेरै धेरै बधाई।
Alright guys, so final the seventh one, आजको विकली लकी ड्रको विनर हुनुहुन्छ Alrighty, so the seventh and the last winner for today's weekly lucky draw is
The last one Sulabh stationery,
Sulabh Stationery Ram बजारबाट।
Ram Bazaar.
धेरै धेरै बधाई छ यहाँलाई। So congratulations to all the 7 winners of today's weekly lucky draw. यहाँ सातैजनाले पाउनु भएको छ इन्फ्रारेड स्टोभ। धेरै धेरै बधाई। अब तपाईँको ग्यासको खर्च बस्ने भयो, किन भन्दाखेरि इन्फ्रारेड स्टोभमा तपाईँले कुनै पनि परिकार मजाले पकाएर खान सक्नुहुन्छ।
सो यस, त्यो सँगै गरेर तपाईँहरू निराशा नहुनु प्लिज गाइज, because यहाँनिर बम्पर रहेको छ हामीको EV car. So we are really excited. So भनिरहेको हुन्छौँ हामी कल कान्तिपुरमा धेरै धेरै कुराहरू चाहिँ दिइरहेका हुन्छौँ। सो इभी गाडी अझै बाँकी नै छ, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला र साथसाथै गरेर बिहिबार लकी ड्रलाई पनि फेरि प्रतीक्षा गर्नुहोला। So we are coming like live every day 5 to 6. The Thursday is special, who gets lucky in that episode.
yes, So हरेक बिहिबार हामी विकली, त्यसको साथसाथै by monthly, monthly lucky draw गर्दै आइरहेका छौँ। सो बम्परको लागि केही समय बाँकी छ। सो यो दौरानमा लकी हुन चाहनुहुन्छ या बम्परको त्यो नामीको दामी कार जित्न चाहनुहुन्छ भने जस्ट सब्सक्राइब कान्तिपुर दैनिक र काठमाडौँ पोस्ट भन्दै guys, it's time for us to take a leave from today's episode. You guys just stay warm, take care of yourself, and as always keep on watching Kantipur TV HD. Bye bye.